ल त्यसो भए भन्नुहोस्, तपाईँ यो जब किन गर्न चाहनुहुन्छ?
किनकि मलाई बिजनेस गर्न आउँदैन नि त सर। एक वर्ष।
Everyone, welcome back to my new reaction video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै छु। आज पनि मैले रियाक्सन भिडियो लिएर आइसकेको छु। म छु नि अफिसियल च्यानलबाट। यो भिडियो चाहिँ 3 विक अगाडि राखिसक्नु भएको छ। म चाहिँ अलिकति बिजी भएको कारणले गर्दाखेरि लेट रियाक्सन गर्दैछु साथीहरू, त्यही पनि हजुरहरूले चाहिँ माया गर्नुहुन्छ भन्ने आशा गरेको छु। यो च्यानलबाट राखेको भिडियो चाहिँ हजुरहरूले एकदमै धेरै मन पराइदिनु भएको छ, त्यही भएर पनि मैले यही च्यानलबाट अहिले राख्नुभएको जुन भिडियो छ त्यो भिडियोमा चाहिँ मैले रियाक्सन गर्न जाँदैछु। Let's go, सबैजना मिलेर हेरौँ है त साथीहरू।
पट्टा फर्सीको गट्टा झिङ्गिनाको मुन्टा रे।
सुरुदेखि नै कमेडी के
पहचाना मुझे?
Please have a seat.
Thank you sir, thank you.
के लिनुहुन्छ? चिसो तातो केही ल्याउँ?
चिसो तातो त घरमै खाएर आएको सर, ल्याउने भए पिरो मोमो ल्याउनु।
अबे साले।
तपाईँलाई यो होटल जस्तो लाग्यो? तपाईँ मोमो खान आउनुभएको कि इन्टरभ्यू दिन आउनुभएको?
अनि उहाँले के लिनुहुन्छ भनेर सोधेपछि भन्नु परेन त सर?
उहाँले त चिसो तातो पो सोध्नु भएको त, मोमो चाउमिन सोध्नु भएको हो र?
सरी सर, पैसा नभएर एक महिनादेखि मोमो खाएको छैन, त्यसैले तातो सुन्ने बित्तिकै तातो मोमोको याद आउँछ मलाई।
लास्टै कमेडी।
ल ल छोड्नुहोस् त्यो कुरा, सुरुमा चिनजान गरौँ, त्यसपछि हामी तपाईँको इन्टरभ्यू लिन्छौँ।
चिनजान किन गर्नु पर्यो सर? तपाईँले उसलाई छोरी दिन लाग्नुभयो हो र? कुरो कुरो इन्टरभ्यू स्टार्ट गर्नु न।
इन्टरभ्यू कति बेला स्टार्ट गर्ने, कसरी स्टार्ट गर्ने भन्ने कुरा मलाई नसिकाउनुहोस्। म यो कम्पनीको एचआर हो, म डिसाइड गर्छु यो कुरा।
त्यसो भए मलाई किन बोलाएको त? ताली बजाउनलाई?
यहाँ के नाचगान भइरहेछ र ताली बजाउनुहुन्छ कि जिन्दगीमा जानेकै ताली बजाउनु मात्र हो?
ताली मात्र होइन, गाला पनि बजाउँछु म। बजाइदिउँ तपाईँको?
म त झन् गाला बजाउनेलाई बजाउँछु, म पनि बजाइदिउँ।
एक्सक्युज मी सर, म बाहिर गएर वेट गर्छु ल, तपाईँहरूको झगडा सकेपछि बोलाउनु मलाई।
बाहिर जानु पर्दैन, यहीँ बस्नुहोस्। अब तपाईँको इन्टरभ्यू सुरु हुन्छ।
कतिखेर हुन्छ सर? सुरु हुन्छ भनेकै 10 मिनट भइसक्यो त।
तपाईँलाई के को हतार छ? इन्टरभ्यू राम्रो होस् भन्ने चाहनुहुन्न तपाईँ?
चाहन्छु नि सर, त्यही भएर त साथीको पर्फ्युम लगाएर आएको छु नि।
साथीको किन? तपाईँको आफ्नो पर्फ्युम छैन?
पर्फ्युम किन्नलाई पैसा नै छैन सर, 10 रुपियाँ थियो, त्यो पनि फाटेको गोजीबाट कहाँ झऱ्यो झऱ्यो, त्यही भएर त इन्टरभ्यू दिन आएको नि म।
वो अलग ही लेवल का बंदा था।
चिन्ता नगर्नुहोस्, यदि तपाईँ योग्य हुनुहुन्छ भने तपाईँले यो जब अवश्य पाउनुहुनेछ।
पाउनै पर्यो नि सर, यदि पाइनँ भने घरमा पाइला टेक्न दिनुहुन्न बुवाले।
ल सुरुमा हाम्रो छोटो परिचय दिन्छु। म चाहिँ यो कम्पनीको एचआर, उहाँ चाहिँ म्यानेजर, अनि उहाँ चाहिँ हाम्रो सिइओ।
सिओ? तपाईँहरू त सियो धागो बेच्ने कम्पनी हो कि क्या हो?
सिइओ होइन के, सिइओ, चिफ एक्जिक्युटिभ अफिसर। यति नै थाहा छैन तपाईँलाई?
ए थाहा भयो सर, थाहा भयो। अघि मम्मीले इन्टरभ्यूमा फेल भइस् भने तँलाई सिओले घोचिदिन्छु भन्नुभएको थियो, त्यसैले दिमागमा सिओ मात्र घुमिरहेछ।
ल अब तपाईँको बारेमा भन्नुहोस्, Tell us about yourself.
Good morning दुईजना सर अनि एकजना म्याम। मेरो नाम विकास गुरुङ हो र म गुरुङ टोलमा बस्छु।
हेलो गुरुङजी, तपाईँलाई इङ्ग्लिस बोल्न आउँदैन? इङ्ग्लिसमा भन्नुहोस्।
किन र म्याम, तपाईँ नेपाली बुझ्नुहुन्न हो?
नेपाली नबुझ्ने भए तपाईँसँग नेपालीमा बोलिरहन्थे।
अनि किन इङ्ग्लिसमा बोल्नुहोस् भन्नुभएको त म्याम?
किनकि हाम्रो कम्पनीमा काम गर्नको लागि इङ्ग्लिस आउन जरुरी छ।
Are you comedy me?
ल अब इङ्ग्लिसमा आफ्नो इन्ट्रोडक्सन दिनुहोस्।
Okay, no problem. Hello everyone, my name is Vikas Gurung and I live in Gurung Tol. Gurung Tol is very nice tol and people of that tol is also very nice.
ये क्या बक रहे हो मादरचोद?
That is why I like my tol so much.
विकासजी, हामीले तपाईँको इन्टरभ्यू लिएको हो के, तपाईँको टोलको होइन। आफ्नो बारेमा चाहिँ भन्नुहोस् न।
भने त सर, मेरो नाम विकास गुरुङ हो भनेर, अरू के भन्नु र सर?
अरे यार, तपाईँको नाम मात्र भनेर हुन्छ? तपाईँको क्वालिफिकेसन भन्नुहोस्, तपाईँको हबिज भन्नुहोस्, तपाईँको एचिभमेन्टहरू भन्नुहोस् न।
मेरो क्वालिफिकेसन मेरो सिभीमै लेखेको छ त सर। सिभीमा भएको कुरालाई भनेर मेरो मुख किन दुखाउनु?
साले तू।
मेरो एचिभमेन्टको कुरा गर्नुहुन्छ भने म नर्सरी, एलकेजी, युकेजीमा फर्स्ट आएको थिएँ। त्यसपछि क्लास बढ्दै गयो, मेरो रोल नम्बर पनि बढ्दै गयो। अरू के भन्नुभएको थियो? ए अँ, हब्बी। मेरो दुईटा हब्बी छ सर। पहिलो हब्बी भनेको टिकटक र इन्स्टाग्रामको कमेन्ट पढ्ने।
च्यानलबाट राख्नुभएको भिडियो चाहिँ मैले एक महिनापछि भए पनि रियाक्सन गर्नै पर्छ कि साथीहरू। मैले नभ्याए पनि मैले एक महिनापछि भए पनि रियाक्सन गर्छु है त। कारण हजुरहरूलाई पनि थाहा छ होला होइन। यस्तो राम्रो यति कमेडी भिडियो बनाउनुहुन्छ, म चाहिँ हेरेर
मलाई भिडियो हेर्नुभन्दा कमेन्ट पढ्नु लास्टै मजा लाग्छ सर। म दिनमा 4-5 घन्टा कमेन्ट पढेरै बिताउँछु।
सुरुदेखि नै कमेडी के,
अर्को भन्नुहोस्।
अर्को के सर?
तपाईँको हब्बी के? हब्बी दुईटा हब्बी छ भन्नुभएको होइन?
ए हजुर हजुर, मेरो अर्को हबी भनेको चाहिँ एआईलाई गर्लफ्रेन्ड बनाएर एआईसँग दिनभरि बोल्दै बस्ने हो सर। च्याट जिपिटी, जेमिनाई, क्लड सबलाई गर्लफ्रेन्ड बनाइसकेँ मैले।
तपाईँ साँच्चीकै जबको लागि आउनु भएको हो कि हामीलाई प्र्याङ्क गर्न आउनु भएको विकासजी?
जबको लागि आएको नि सर, प्र्याङ्क गर्नलाई म एलिस राई हो र?
बात तो सही है।
ल त्यसो भए भन्नुहोस्, तपाईँ यो जब किन गर्न चाहनुहुन्छ?
किनकि मलाई बिजनेस गर्न आउँदैन नि त सर।
लास्टै फनी।
एक वर्ष अगाडि साथीसँग मिलेर अनलाइन बिजनेस गरेको, सालेले मलाई नै ठगेर भाग्यो।
अनि तपाईँ हाम्रो कम्पनीमा चाहिँ किन जब गर्न चाहनुहुन्छ नि?
किनकि अरू कम्पनीमा मैले जब गर्न पाइनँ नि त सर।
भनेपछि तपाईँ सबै कम्पनीबाट रिजेक्ट भएपछि यहाँ आउनुभएको?
रिजेक्ट त भन्न मिल्दैन म्याम, फोन गर्छु भनेका थिए तर 3 महिनादेखि फोन नै आएको छैन। बिचराहरूको फोन नै बिग्रियो होला।
फोन बिग्रेको होइन, तिनीहरूले तपाईँलाई रिजेक्ट चाहिँ गरेको।
अच्छा।
गरे गरोस्, तिनीहरूलाई त घाटा भयो नि। म जस्तो सुती सुती काम गर्ने मान्छे कहाँ पाउँछ तिनीहरूले?
तपाईँ त अल्छी हुनुहुन्छ कि क्या हो? सुती सुती काम गर्ने मान्छेलाई त हामी लिँदैनौँ है।
त्यस्तो होइन के सर, सुती सुती काम गर्छु मतलब म सुतेको बेला पनि कामकै बारेमा सोचिरहेको हुन्छु भनेको के।
तेरो बाउले भन्थ्यौ।
कुरा चाहिँ राम्रो घुमाउनु हुँदो रहेछ। यस्तो चलाक मान्छेको जरुरी छ हाम्रो कम्पनीमा।
यस यस यस, मेरो सेलेक्सन भयो। अब बाहिर निस्केर 2 प्लेट मोमो खान्छु म।
ओ गुरुङजी, होसमा आउनुहोस् होसमा। कसले भन्यो तपाईँको सेलेक्सन भयो भनेर?
तपाईँले नै भन्नुभएको होइन म जस्तो चलाक मान्छेको जरुरी छ भनेर।
जरुरी छ भन्ने बित्तिकै सेलेक्सन भएको हुन्छ त? तपाईँको इन्टरभ्यू सकेकै छैन। इन्टरभ्यू सकेपछि हामी डिसाइड गर्छौँ सेलेक्ट गर्ने कि नगर्ने भनेर। ल अब तपाईँको एक्सपिरियन्स भन्नुहोस्, पहिला के के काम गर्नु भएको छ तपाईँले?
भर्खर त पढाइसकेर काम खोज्दैछु सर, एक्सपिरियन्स कहाँबाट ल्याउनु?
मान्छे हेर्दा त छिप्पिएको जस्तो देख्छु त, भर्खर पढाइसक्नु हुँदैछ?
छिप्पेको चाहिँ नभन्नु न सर, म भर्खर 30 वर्ष पुग्दैछु हौ।
अबे साले।
30 वर्ष पुगेको मान्छेलाई छिप्पिएको नभनेर के दुध खाने बच्चा भन्नु त?
मेरो उमेर नहेर्नु न सर, मेरो विशेषता हेर्नु के। तपाईँहरूले मलाई यो जब दिनुभयो भने एक वर्षमा यो कम्पनी टप 10 भित्र आउनेछ।
के बोले भाइ?
हो र? टप 5 मा भएको कम्पनीलाई तपाईँ टप 10 भित्र ल्याउने?
मेरो मतलब मलाई यो जब दिनुभयो भने एक वर्षमा यो कम्पनी टप 3 भित्र आउनेछ।
टप 3 फ्रड कम्पनी भित्र होला होइन? एचआर सर, मलाई त यो मान्छे गफाडी जस्तो लागिरहेछ। हामी व्यर्थैमा टाइम वेस्ट गरिरहेछौँ।
पर्ख्नु न म्याम, कभर हेरेर बुकलाई जज गर्नु हुँदैन के? बाहिरबाट किरा भए पनि भित्रबाट हिरा हुन सक्छ।
सर तपाईँले मेरो तारिफ गर्नुभएको कि बेइज्जत गर्नुभएको बुझ्नै गाह्रो भयो त।
इन्टरभ्यूमा पास हुनुभयो भने तारिफ गरेको सम्झिनुहोस्, फेल हुनुभयो भने बेइज्जत गरेको सम्झिनुहोस्।
त्यसो भए म पास भएँ कि फेल भएँ त सर?
पर्ख्नु न हौ, इन्टरभ्यू त सक्न दिनुहोस्, अझै धेरै क्वेसनहरू सोध्न बाँकी छ तपाईँलाई।
छिटो सोध्नु न त सर, म एन्सर दिनलाई एक्साइटेड छु के।
अच्छा।
धेरै एक्साइटेड नहुनुहोस्, तपाईँको इन्टरभ्यू भइरहेछ, स्वागत होइन। ल भन्नुहोस् गुरुङजी, तपाईँसँग के के स्किल्सहरू छ? कम्प्युटर चलाउन सक्नुहुन्छ?
त्यस्ता नाथे कम्प्युटर, कम्प्युटरको बाउ हजुर बाउ सबै चलाउन सक्छु म।
तपाईँ त अर्को साम्पाङको सपोर्टर हो कि क्या हो?
सुरुदेखि नै कमेडी के।
हो नि म्याम, कसरी थाहा पाउनुभयो तपाईँले?
तपाईँले त्यस्ता नाथे कम्प्युटर भन्ने बित्तिकै थाहा पाइहालेँ नि मैले।
अनि कम्प्युटरमा के के चलाउन आउँछ तपाईँलाई? कि स्विच अन र स्विच अफ मात्र गर्न आउँछ?
गजब बेइज्जती है।
के कुरा गर्नुहुन्छ हौ सर, सब चलाउँछु म कम्प्युटरमा। PUBG, Free Fire, Call of Duty, Minecraft सब चलाउन आउँछ मलाई।
साले तू।
तपाईँलाई कम्प्युटरमा गेम खेल्न आउँछ कि आउँदैन भनेर सोधेको हो मैले। अफिसमा युज हुने सफ्टवेयरहरू चाहिँ के के चलाउनुहुन्छ भनेको।
अचेल त सबै काम एआईले गरिहाल्छ सर, अरू सफ्टवेयर किन चलाउनु पर्यो?
फाइनली साथीहरू, मैले चाहिँ यो भिडियो पुरा हेरिसकेको छु र हजुरहरूले पनि पुरा भिडियो हेर्न चाहनुहुन्छ भने म छु नि च्यानलमा गएर हेर्नुहोला। र यो भिडियो चाहिँ के कस्तो लाग्छ, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो, एकदमै कमेडी, एकदमै दामी लाग्यो। र हजुरहरूलाई चाहिँ कस्तो लाग्छ कृपया कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला र कस्तो रियाक्सन लिएर आउने होला भनेर चाहिँ हजुरहरूले पनि कृपया कमेन्ट गरिदिनु होला। म हजुरहरूले भने जस्तै भिडियोहरू लिएर आउनेछु भन्दै आजको मेरो यो भिडियोबाट चाहिँ बाई बाई। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त्यहाँ फेरि। Love you all.